भूकम्पका कारण क्षति भएका संरचना पुनर्निर्माणमा भइरहेको प्रगतिबारे छलफल गर्न र निर्देशन दिने तयारीसहित संसदको विकास समितिको बैठक मंगलबार बिहान 11 बजेका लागि बोलाइएको थियो। पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणमा भइरहेको प्रगतिबारे जानकारी दिने तयारी गरे पनि कोरम नपुगेर बैठक नै बसेन। बैठक नै स्थगित भएपछि प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली सहितका प्राधिकरणका कर्मचारी फर्किए।
बैठक चलेन। चाहिँ आज गणपूरक सङ्ख्या जुन चाहिने हो त्यो चाहिँ नपुगेको कारणले चलेन भन्ने चाहिँ यो भयो। तैपनि मैले अनौपचारिक रूपमा त्यो विषयहरू जे जे छन् त्यसको पुनर्निर्माणको सन्दर्भमा केही कुराहरू चाहिँ त्यसमा राखेँ र त्यसमा केही थोरै चाहिँ मान्यज्यूहरूको धारणाहरू पनि बुझ्ने खालको अवसर मिल्यो। तर आज बैठक चाहिँ स्थगित रह्यो।
बैठक सञ्चालनका लागि आवश्यक सांसद बैठकमा नआएपछि समिति सभापति कल्याणी खड्काले धेरै सांसद गृह जिल्लामा भएकाले बैठकमा उपस्थित हुन नसक्दा कोरम नपुगेको बताइन्। समितिको कार्यविधिमा बैठकका लागि तोकिएको समयपछि आधा घण्टासम्म पनि बैठक सुरु हुन नसके बैठक स्थगित गर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार मंगलबारको बैठक अर्को सूचना नभएकासम्मका लागि स्थगित गरिएको हो।
यस्तो हो, अब यो भर्खरै चाडपर्व सकिएको र यो जिल्लामा बजेट विनियोजनको समय पनि थियो। यहाँ आवश्यकता, बैठकको आवश्यकता देखेर बोलाइयो होइन। यो चाहिँ अब विनियोजनको समय पनि भयो, मान्यज्यूहरूलाई आइपुग्न गाह्रो भयो, तर आइपुग्नुहुन्थ्यो होला। अब कार्यविधिमा हामीले आधा घन्टा रोक्ने भनेका छौँ, त्यही हो। अब आफ्नो बानी के अब चाहिँ त्यो समयमा आइपुग्न नसक्ने कारणले पनि हामीले हाम्रो आफ्नो कार्यविधिलाई कार्यान्वयन गर्नको पनि आज समयमै बैठक सुरु गरेर कार्यविधिलाई कार्यान्वयन गर्नको निम्ति पनि आज स्थगित गर्नुपर्ने परिस्थिति बन्यो। मान्यज्यूहरू करिब करिब आइसक्नु नै भएको थियो, तर अब कोरम 51% नपुगिकन कोरम नपुग्ने कारण भयो। त्यस कारणले गर्दाखेरि यो कार्यविधिलाई कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि यो खालको स्थिति भयो।
26 जना सदस्य रहेको समितिमा 11 जना सांसद मात्रै उपस्थित थिए। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र झलनाथ खनाल समेत सदस्य रहेको समितिमा उनीहरू समेत उपस्थित भएनन्। समितिमा रहेका अधिकांश सदस्य सांसद विकास कोषको पैसा वितरण गर्न जिल्ला पुगेपछि बैठक प्रभावित बनेको हो। त्यसो त समितिमा मात्र होइन, संसद बैठकमा समेत सांसदहरू समयमा नजाँदा कोरम नपुगेर संसद बैठक पनि कैयौं पटक स्थगित भएको नजिर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।